नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको तत्कालीन जिल्ला कृषि विकास कार्यालयका कार्यालय प्रमुख सहित 4 जना विरुद्ध 72,59,090 रुपैयाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर। उनीहरूले माछाका भुरा खरिद नै नगरी नक्कली बिल बनाएर र भुरा प्राप्त नगरेका कृषकहरूको नक्कली नाम ठेगाना र भरपाई खडा गरी सरकारी रकम हिनामिना गरेको अख्तियारको भनाई। सर्वोच्च अदालतमा नयाँ आर्थिक वर्षको लागत सार्न प्रक्रिया कारण साउन 1 गतेदेखि करिब 1.5 साता नियमित सुनवाई प्रभावित हुने। अदालतका प्रशासकका अनुसार साउन 11 गतेबाट मात्र नियमित सुनवाई पुनः सुरु हुने भनाई। यो अवधिमा बन्दी प्रत्यक्षीकरण मुद्दा र केही विशेष निवेदनमा भने सुनवाई जारी रहने सर्वोच्च अदालतको भनाई। गृहमन्त्री सुदन गुरुङले संसदमा प्रयोग गरेको घाँटी सुक्ने गरी भन्ने शब्द रेकर्डबाट हटाउन नेकपाका सांसद गोपाल शर्माले गरे माग। गृहमन्त्री गुरुङले मुगु घटनाबारे प्रश्न उठाउने सांसदलाई लक्षित गर्दै सदनमा सो अभिव्यक्तिमा सांसद शर्माले गृहमन्त्रीको अभिव्यक्ति सांसद र संसदको अपमान भएको भन्दै गरे आपत्ति। गृहमन्त्री सुदन गुरुङले मुगुका गणेश नेपालीको मृत्युबारे संसदमा स्पष्टीकरण दिँदै सरकारको तर्फबाट अर्थक प्रयास गरिएको र आफ्नो दायित्व पूरा गर्ने उनको भनाई। गृहमन्त्री गुरुङले गणेश नेपालीको मृत्यु प्रकरणलाई राजनीतिकरण नगर्न र पीडाको विषयमा सदनको गरिमाई राख्न विपक्ष सदनहरूलाई गरे आग्रह। गृहमन्त्रीले काठमाडौँ महानगरपालिकामा होइल लग लगाइएको घटनामा आफ्नो दल नभई स्थानीय सरकार जिम्मेवारी रहेको भन्दै कानुन कार्यान्वयनमा सरकारको भूमिका पारे स्पष्ट। भारतको बिहार स्थित दुई ठूला कोचिङ सेन्टरको विवादमा जोडिएका भारतीय नागरिक प्रिन्स यादवको मोरङमा भएको मृत्युको अनुसन्धान टुङ्गियो। खान ग्लोबल स्टडिज र ज्ञान बिन्दु एकाडेमी बीचको विवादमा जोडिएका प्रिन्स उपचारको क्रममा अस्पतालमा मृत फेला परेको घटना पोस्टमार्टम र भिसोडा जाँचपछि उनको मृत्यु प्राकृतिक देखिएकाले प्रहरीले घटनामा संलग्न भनिएका उनका 4 साथीलाई अभद्र व्यवहारको मुद्दा चलाएर छोड्यो। धरौटीमा गणेश नेपालीको आत्मदाह घटनाको अनुसन्धान गर्न डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन। प्रतिनिधि सभामा बोल्दै सो घटनाको छानबिन प्रक्रिया अघि बढेको गुरुङले दिए जानकारी। अनुसन्धानका लागि अहिले 3 जना महानगर प्रहरीलाई नियन्त्रणमा लिएको गृहमन्त्री सुदनको भनाई। मेटाले एडभान्स मल्टिमोडल रिजनिङ क्षमता सहितको नयाँ artificial intelligence model Muse Spark 1.1 गर्यो सार्वजनिक। यो नयाँ मोडेल एकै समयमा धेरै सफ्टवेयर चलाउनुको साथै कोडिङ र कम्प्युटर सम्बन्धी कायम अटोमेसन गर्न सक्षम रहने भनाई। मार्क जुकरबर्गले यो मोडेल डेभलपर्सहरूको लागि सस्तो मूल्यमा उपलब्ध गराउने र 2026सम्म अधिकांश कन्टेन्ट रिभ्यू स्टाफलाई एआईले प्रतिस्थापन गर्ने सुनाई योजना। दाङमा 5070 जनामा गरिएको सिकललेस एनिमिया र थालसेमियाको परीक्षणमा 650 जनामा असामान्य देखियो हेमोग्लोबिन। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार परीक्षण गरेका मध्ये 33 जनामा सिकल सेल डिजिज र 347 जनामा सिकल सेल ट्रेट फेला। प्याथोलोजिस्ट डाक्टर जेनिस छतकुलीले वंशाणुगत रोग नियन्त्रणको लागि विवाहपूर्वक परीक्षण र जनचेतनामा आवश्यकता रहेको उल्लेख। प्रतिनिधि सभा बैठकमा राप्रपाका सांसद ज्ञानबहादुर शाहीले मुगुका गणेश नेपालीको उपचारको विषयमा गृहमन्त्री सुदन गुरुङले स्टन्ट गरेको भन्दै जनाए कडा आपत्ति। सांसद शाहीले गृहमन्त्रीलाई लक्षित गर्दै तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर भनी प्रश्न गर्नुको साथै लाइक र भ्युजको पछि नलाग्न दिए सुझाव। गृहमन्त्रीले चटक देखाउने होइन, वास्तविक गृहमन्त्री बन्नुहोस् भन्दै शाहीले स्वास्थ्य उपचारको अधिकारमाथि उठाए प्रश्न। इरानको एयर डिफेन्स युनिटले अमेरिकी MQ drone खसालेको दावी गरेको छ भने अमेरिकाले भने यसमा हालसम्म कुनै दिएन आधिकारिक प्रतिक्रिया। अमेरिका र इरान बीचको बढ्दो तनावका कारण होर्मुज स्ट्रेटमा जहाजको आवतजावत ठप्प हुँदा विश्व बजारमा कच्चा तेलको मूल्य देखियो।
अस्थिरता। इरानले अमेरिकामाथि बुसहर आणविक केन्द्र लगायतका स्थानमा हमला गरेको आरोप लगाएको छ भने अमेरिकाले भने पछिल्ला विस्फोटकहरूमा आफ्नो संलग्नता नरहेको गर्यो पुष्टि। र भेनेजुलामा गएको शक्तिशाली भूकम्पमा परी 3889 जनाको मृत्यु भएको नेसनल एसेम्बलीका अध्यक्ष जर्ज रोड्रिगेजले दिए जानकारी। भूकम्पको कारण 16,740 जना घाइते भएका छन् भने 17,907 जना भए घरबारविहीन। गत जुन 24मा 7.2 र 7.5 म्याग्निच्युडको भूकम्प गएपछि 190वटा भवन पूर्ण रूपमा ध्वस्त।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि